नमस्कार सम्पूर्णमा 2082 साल साउन 29 गते बिहीबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा नेपालीलाई तर्साउँदै जापानिज इन्सेफ्लाइटिस शीर्षकमा अस्मिता बमले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। नेपालमा जापानिज इन्सेफ्लाइटिसको संक्रमण फैलिन थालेको छ। क्युलेक्स नामक लामखुट्टेका माध्यमबाट सर्ने यो रोगका कारण सन् 2025 को हालसम्ममा 3 जनाको मृत्यु भएको छ। त्यसैगरी झोकिए प्रधानमन्त्री शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाटै समाचार लेखेका छन्। सरकार गठन भएको 13 महिना बिते पनि सत्ता सहकार्यको जग अनुसार काम गर्न नसकेको सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च पदस्थ कर्मचारीहरूसँग झोकिएका छन्। त्यसैगरी सरकारको नाममा फर्कियो 800 रोपनी जग्गा शीर्षकमा जानकी पाठकले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। झापाको दमक स्थित सरकारी जग्गा कब्जा प्रकरणमा अदालतबाट 13 जना दोषी ठहर भएका छन्। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। प्रगतिशील मञ्चद्वारा मलेसिया सिन्डिकेटको खतराबारे सरकारको ध्यानाकर्षण शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालले मलेसियासँगको द्विपक्षीय श्रम सम्झौतामा कामदारको हित हुने भन्दै अलमलमा पारेर सिन्डिकेट लगाउने खतरा रहेकाले सचेत हुन नेपाल सरकारको ध्यानाकर्षण गराएको छ। त्यसैगरी वैदेशिक रोजगारीमा पठाउने भन्दै झन्डै 4.25 करोड ठग्ने पक्राउ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगारीमा पठाउने भन्दै झन्डै 4.25 करोड रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। देशभर 28,000 बढी कैदीबन्दी, सातै प्रदेशमा नमुना कारागार बनाउन निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। एक वर्षमा काठमाडौँमा 2700 आगलागीका घटना शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। 55 आधारभूत अस्पताल सञ्चालनमा ल्याइँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। क्यान्सर पीडित बालकको उपचारका लागि सहयोगको अपिल शीर्षकमा मनु यादव निरजले मध्याह्नका लागि सिराहाबाट समाचार लेखेका छन्। शीतलपुरमा कृषि र सिँचाइलाई प्राथमिकता शीर्षकमा कृष्ण तिवारीले रौतहटबाट समाचार लेखेका छन्। शान्तिका लागि राजदूत अवार्डबाट अध्यक्ष थापा सम्मानित शीर्षकमा समाचार प्रकाशित भएको छ। एनआरएनए जोहरले तीज विशेष कार्यक्रम गर्ने शीर्षकमा त्रिलोचन गौतमले मलेसियाबाट समाचार लेखेका छन्। रासोपाको पदाधिकारी अद्यावधिक शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। समृद्धिको एजेन्डा र युवा शीर्षकमा भरत प्रसाद देवकोटाले आफ्नो विचार लेखेका छन्। त्यसैगरी सहकारी किन जोगाउने शीर्षकमा खगेन्द्र पौडेलले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। संसद गिज्याउने गणपूरक शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। संसदमा पछिल्लो समय दोहोरिएको एउटा दृश्य हो गणपूरक संख्या माग गर्ने र गन्दा नपुगेर बैठक नै स्थगित गरेर घर जाने। कहिलेकाहीँ यस्तो हुन पुग्यो भन्ने विशेष कारण मान्न सकिन्थ्यो, तर एकपछि अर्को संसदका एजेन्डा सांसदको अनुपस्थितिले प्रभावित हुने क्रम बढेको छ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। चिया बगानमा अन्तर्राष्ट्रिय युवा दिवस मनाइयो शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। प्रादेशिक अस्पतालहरूको गुणस्तर सुधार हुँदै गएको छ मुख्यमन्त्री सिंह शीर्षकमा धर्मेन्द्र कुमार शाहले गौरबाट समाचार लेखेका छन्। सर्पदंशबाट बालकको मृत्यु शीर्षकमा सिराहाबाट समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। रचना रिमालको तीज गीत नाचम बरिलै सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। सिलुको यही हो मेरो थुतुनो सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। चर्च बोइज ताप्लेजुङ गोल्ड कपको फाइनलमा शीर्षकमा समाचार प्रकाशित भएको छ। टेबल टेनिसको स्ट्याग ग्लोबल च्याम्पियन्स लिग भदौमा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। महालेखाको प्रतिवेदनमाथि छलफल, वित्तीय अनुशासन कायम गर्नुपर्नेमा सांसदको जोड शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी नबिल र ग्लोबलको नाफा बढ्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। कजारियाद्वारा आर्क एन्ड अरा आर्किटेक्ट मिट आयोजना शीर्षकमा समाचार प्रकाशित भएको छ। NIC Asia equity linked investment scheme आज निष्कासन हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। लगानी कोषको पेन्सन योजनामा नेरुडे र उपकार आबद्ध शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।